विरक्त मन, बेढङ्गका कल्पनाहरू, बेलगाम सुख र जस्तो नेपालमा बसेर लेख्नु अनि हामीले डायस्पोराबाट लेख्नुको फरक चाहिँ के हुँदो रहेछ भने हामीले त त्यो चिज जुन चाहिँ दौलत विक्रम बिष्टको चपाइएका अनुहारमा लेखिएको कुरा त क्रिमियाको वारको कुरा छ नि त। कर्मभूमि नै एउटा लाउरे अथवा गोर्खाली सिपाहीको रूपमा गरियो अनि त्यो ठाउँमा पुगियो पनि होइन। बोस्निया हर्जगोभिना यो युगोस्लाभियाहरू त अब क्रिमिया पहिला नजिकै हो होइन, अहिले अब झगडा पनि भइरहेको छ। यो मान्छेको लेखन अथवा सिर्जना भनेको आफ्नो भावना र विचारलाई अभिव्यक्ति गर्नुपर्ने हो होइन। अनि त्यसमा चाहिँ तपाईँको हामीले जुन चिज भोग्यौँ सायद त्यो अलिकति पृथक हिसाबले पनि भोग्यौँ होला, अथवा लाउरे भनिन्छ गोर्खाली सिपाहीलाई हेर्ने दृष्टिकोण केही समय अगाडि फरक थियो भने अहिले हामीले नै त्यसमा धेरै चेन्जेसहरू ल्याइसकेका छौँ। जस्तो लाउरे स्रष्टा सर्जकहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो जीवनको भोगाइका कुराहरू लेखिरहेका छन् भने अब हाम्रो यङ जेनेरेसनको नानीहरू नेपालको गीत सङ्गीतमा मात्रै नभएर फिल्म उद्योगमै पनि एउटा राम्रो दृष्टान्त बनिसकेका नानीहरू छ। मिरुना भयो, गौमाया, दिया पुन, धीरज मगर जस्तो नानीहरूले अलिकति केही न केही त कन्ट्रिब्युट गरेको छ नि त हाम्रो देशमा। किनभनेदेखि यो विषयमा अलिकति बहसै गर्न मन लाग्छ कि मलाई उहाँहरूसँग, किनभने त्यो एउटा सङ्कीर्ण विचारधारा हो उहाँहरूको जस्तो लाग्छ। अब अनपढै भन्नु खोजेको त होइन, तर धेरै हाई लेभल क्वालिफाइड सर्टिफाइड सर्टिफिकेट लिएर मात्रै लेख्ने भन्ने त हुँदैन नि त। साहित्य भनेको त नितान्तै आफ्नो आफूले जन्मजात पाएर आएको जस्तो पनि लाग्छ कि मलाई। कतिवटा कुरा कति चाहेर बन्न खोज्दा हुँदैन, कति नचाहे पनि हुन्छ।